यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, मेरो नाम किरण गिरी, म नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। आज म यहाँहरूलाई नेपाली काङ्ग्रेसको विगत, वर्तमान, भविष्य र चुनौती र सम्भावनाहरूको बारेमा केही शब्दहरू सम्प्रेषण गर्न गइरहेको छु। मुलुकको राष्ट्रिय राजनीति र ऐतिहासिक गहन दायित्व र जिम्मेवारी बोकेको एकमात्र देशको लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस, जसले 7 सालको परिवर्तनको नेतृत्व गर्यो र परिवर्तन सफल पार्यो, जसले 46 सालको नेतृत्वको परिवर्तन गर्यो र परिवर्तन सफल पार्यो, जसले 62-63को आन्दोलनको नेतृत्व गरेर मुलुकलाई शान्ति प्रक्रियामा ल्याएर संविधान सभाको निर्वाचनको लागि मुलुकलाई तयार पार्यो, नेतृत्व गर्यो र सफल भयो। र जुन पार्टी नेपाली काङ्ग्रेसले 10 वर्षीय जनयुद्धबाट माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर देशमा एउटा शान्ति, अमन, चयन र एउटा प्रतिस्पर्धाको लोकतान्त्रिक राजनीतिक वातावरणलाई पुनर्स्थापित गर्ने काम गर्यो। यो पार्टी नेपाली काङ्ग्रेसको नेपालको राष्ट्रिय राजनीतिमा धेरै ठुलो ऐतिहासिक भूमिका, जिम्मेवारी, दायित्व, गौरवशाली इतिहास र महत्त्व आफ्नै खालको छ। यही पार्टीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 जारी गर्ने सवाल र सन्दर्भमा मुलुकको राष्ट्रिय राजनीतिको नेतृत्व गरेको थियो र गर्यो। यो पार्टीले लिएको नीति, खेलेको भूमिका र अवलम्बन गरेका सैद्धान्तिक, वैचारिक, साङ्गठनिक र उदार अर्थतन्त्रको कारणले गर्दा देश राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा ख्यातिप्राप्त राजनीतिक दलको रूपमा, मुलुकको एउटा ख्याति र समृद्धिको एउटा संवाहकको रूपमा नेपाली काङ्ग्रेस निरन्तर अगाडि बढिरहेको अवस्था छ। आजको दिनमा पनि नेपाली काङ्ग्रेसको खोजी, नेपाली काङ्ग्रेसको महत्त्व, नेपाली काङ्ग्रेसको गरिमा र औचित्य राष्ट्रिय राजनीतिमा गहन रूपमा अगाडि बढिरहेको छ। तर भाद्र 23 र 24 गतेको जेएनजी आन्दोलन र त्यसपछि भएका घुसपेट, आगजनी, हिंसा, हत्या र आतङ्कको बर्बर पेरिफेरीमा मुलुकको राष्ट्रिय राजनीति एकैपटक खरानीको अवस्थामा झन्डै झन्डै परिणत हुने एउटा त्रासदीपूर्ण राजनीतिक घटना घट्यो। त्यो राजनीतिक घटना घट्नु र घटाउनुमा कसको जिम्मेवारी, को को जिम्मेवार, के कति रूपमा नैतिक, राजनीतिक, भौतिक रूपमा जिम्मेवार हुनुपर्ने भन्ने कुरा इतिहासले छुट्याउला नै, तर प्रष्ट रूपमा भन्नुपर्दछ, तत्कालीन सरकार यसको लागि नैतिक, राजनीतिक र वैचारिक रूपमा जिम्मेवार हो। तत्कालीन सरकार नेकपा एमालेका अध्यक्ष केपी ओलीको नेतृत्वमा नेपाली काङ्ग्रेसको सार्थक सहभागिता र अर्थपूर्ण चाहिने सहभागितामा सरकार बनिरहेको थियो र सरकार सञ्चालन भइरहेको थियो। त्यो सरकारले लिएको नीति, खेलेको भूमिका र अवलम्बन गरेका रणनीतिका कारणले मुलुक एउटा एकैचोटि 27 घन्टाको दौरान र दरमियानमा दनदन्ती बल्न पुगेको तथ्य हामीसँग ताजै छ। त्यो घटनाको लागि कसले जिम्मेवारी लिने त? के भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने दायित्व र जिम्मेवारी काङ्ग्रेस र एमालेको थिएन? के मुलुकमा सुशासन कायम गर्नुपर्ने दायित्व र जिम्मेवारी काङ्ग्रेस र एमालेको थिएन? के सामाजिक सञ्जालमाथि हठात प्रतिबन्ध लगाउनु हुँदैन भन्ने अवस्था र स्थिति हुँदाहुँदै त्यो निर्णय गरेर अगाडि बढेर नयाँ र जेएनजी पुस्तालाई आक्रोशमा ल्याउने काम काङ्ग्रेस र एमाले गरेका होइनन् र? यो भग्रेल्ती प्रश्नको जवाब चाहिँ कसले दिने? कहीँ न कहीँबाट कसै न कसैले दिनै पर्दछ। म भन्छु, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, मधेसवादी दल, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी समेतले ती घटनाहरूको जिम्मेवारी लिनै पर्दछ। राजनीतिक रूपमा र नैतिक रूपमा त्यति बेलाको संस्थापन पक्ष भनेका यी राजनीतिक दलहरू थिए। सरकारमा भएको पार्टीले बढी जिम्मेवारी, दायित्व र भूमिका खेल्नुपर्छ, उनीहरू सजायको भागीदार र छानबिनको दायरामा आउनुपर्दछ, त्यो बेग्लै कुरा हो। तर त्यसको नैतिक जिम्मेवारी, मोरल रेस्पोन्सिबिलिटी पोलिटिकल इस्टाब्लिसमेन्टको पक्षमा काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दल, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा पनि त्यति बेला इस्टाब्लिसमेन्ट अथवा संस्थापन, राज्यको संस्थापन पक्षका दलहरू हुन्। यति हुँदाहुँदै पनि यो अवस्थामा नेपाली काँग्रेस आज अगाडि बढिरहेर नेपाली काँग्रेस पहिलो पटक विगतमा सबै खाले आन्दोलन र परिवर्तनको नेतृत्व गरेको र आन्दोलन र परिवर्तन सफल बनाएको पार्टी नेपाली काँग्रेस भाद्र 23 र 24 गतेको जेएनजी आन्दोलन नेपाली काँग्रेसको विरुद्ध पनि भयो। नेपाली काँग्रेस सरकारमा थियो, त्यो आन्दोलन हाम्रो विरुद्ध पनि भयो। तसर्थ यसको मोरल रेस्पोन्सिबिलिटी अथवा नैतिक जिम्मेवारी नेपाली काँग्रेसले पनि लिनुपर्दछ, किनभने नेपाली काँग्रेस उप प्रधानमन्त्री सहित सरकारमा सार्थक र अर्थपूर्ण भूमिकामा थियो। यो जिम्मेवारी र यो चाहिने दायित्व, यो कर्तव्यबोधबाट हामी विचलित भएर यसलाई अनदेखा गऱ्यौँ भने हाम्रो भावी राजनीतिक दिशा अन्यल हुनेछ। अब काँग्रेस कसरी अगाडि बढ्ने त? काँग्रेसको भविष्य, चुनौती र सम्भावनातर्फ म यहाँहरूलाई लिएर जाँदैछु। नेपाली काँग्रेसको भविष्य स्वर्णिम छ। यो मुलुकमा दिगो शान्ति, स्थायित्व, लोकतान्त्रिक व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र नेपालको संविधानको संस्थागत विकास गर्न र परिवर्तन गर्न योगदान दिएको पार्टीले, नेपाली काँग्रेसले यो देशलाई समुन्नत रूपमा अगाडि बढाउन, सम्मानित नेपालीको अवस्थालाई अगाडि बढाएर लिएर जान काँग्रेसको भूमिका, दायित्व र जिम्मेवारी धेरै गहन छ र धेरै महत्त्वपूर्ण छ। नेपाली काँग्रेसले यो बीचमा दुई तीनवटा कुराहरू अवश्यम्भावी परिवर्तन गरेर जानु आवश्यक छ। 15औं महाधिवेशन गरेर नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र पुस्तान्तरण गरेर नयाँ र युवा पुस्ताको आकर्षण, क्षमता, भावना र गतिशीलता बोकेको नेतृत्वलाई पार्टी जिम्मा लगाएर पार्टीलाई नेतृत्वमा स्थापित गरेर नेपाली काँग्रेस अगाडि बढेको खण्डमा आगामी निर्वाचनमा नेपाली काँग्रेसको शानदार उपस्थिति र संसदमा अर्थपूर्ण र निर्णायक हैसियत स्थापना हुन सक्दछ। यसमा कुनै दुई मत र दुविधा छैन। तर हिजोका गल्ती, कमी कमजोरीहरूलाई आत्मसात गरेर, औल्याएर जनता समक्ष हिजो गरेका गल्ती, त्रुटि, कमी कमजोरीहरूको बारेमा माफी मागेर जनता जनार्दन समक्ष आफूलाई एउटा नयाँ रूपमा प्रस्तुत गरेर, नयाँ रूपमा उज्यालो बनाएर जेएनजी पुस्ताको मर्म, भावना र चाहना बमोजिमको नेतृत्वलाई अगाडि सारेर नेपाली काँग्रेस अगाडि बढेको खण्डमा काँग्रेस फेरि पनि यो देशको एउटा लोकतान्त्रिक, एउटा विशाल राजनीतिक शक्ति, एउटा जनताको आन्दोलन, लोकतान्त्रिक अभियानको एउटा चाहिँ आन्दोलनको रूपमा अगाडि बढ्न सक्दछ र यसमा कुनै पनि दुईमत छैन। हिजो गल्ती गरेकै हो, यो कुरालाई स्वीकार्नुपर्छ, आत्मसात गर्नुपर्छ। नेपाली काँग्रेसबाट भ्रष्टाचार नियन्त्रणको सवालमा, सुशासन कायमको सवालमा र जनतालाई पब्लिक डेलिभरी दिने सवालमा र सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने सवालमा नेपाली काँग्रेस चुकेकै हो, नेपाली काँग्रेसले गल्ती गरेकै हो। त्यो गल्तीलाई स्वीकार्न सक्नुपर्दछ, आत्मसात गर्न सक्नुपर्दछ, जनता समक्ष फेरि पनि एकचोटि माफी माग्नुपर्दछ। किनभने नेपाली काँग्रेस नै हो गएको 35 वर्षमा यो देशको राष्ट्रिय राजनीतिमा रचगच गरेर बस्ने नेपाली काँग्रेस, नेकपा एमाले र पछि माओवादी र मधेसवादी दलहरू नै हुन्। यिनै दलहरूको कारण देशमा भ्रष्टाचार मौलाएको भनेर जनताको आम आरोप छ। त्यो आरोप खण्डित भएको अवस्था छैन, अझ बढी पुष्टि हुँदै गइरहेको छ। नेपाली काँग्रेस, नेकपा एमाले र नेकपा माओवादीका नेताहरू नै यो सवालमा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका नेताहरू नै भ्रष्टाचारको दलदलमा फसेको इतिहास र तथ्य हामीसँग छ। एका कारवाही अगाडि बढाउँदा पनि नेपाली काँग्रेस, नेकपा एमाले, माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू अख्तियारद्वारा भ्रष्टाचारको कारवाहीमा अगाडि बढेर सजाय भोगेर आइरहेको अवस्था र यस तथ्यलाई मध्यनजर गर्ने हो भने यो देशमा भ्रष्टाचारको नियन्त्रण गर्ने सवालमा र सुशासन कायम गर्ने सवालमा नेपाली काँग्रेस, नेकपा एमाले, नेकपा माओवादी, मधेसवादी दल र राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत एउटा माफी मागेर अगाडि बढ्नुपर्ने अवस्था छ। र म अरू दलको बारेमा म गइरहिनँ। मेरो पार्टी नेपाली काँग्रेस, जसलाई लिएर म मेरो काँधमा हालेर अगाडि बढिरहेको छु र बढ्न खोजिरहेको छु र म पार्टीलाई रूपान्तरण, पुस्तान्तरण र नेतृत्व परिवर्तन गरेर नेपाली काङ्ग्रेसलाई बलियो काङ्ग्रेस, बदलिएको काङ्ग्रेसको रूपमा अगाडि बढाउन म लागिरहेको एउटा अभियन्ताको कारणले पनि नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य, प्रशिक्षक भएर अहिले काङ्ग्रेसको केन्द्रीय राजनीतिलाई अगाडि बढाएर लिएर जाने एउटा अभियन्ताको रूपमा पनि म मेरो पार्टी नेपाली काङ्ग्रेसप्रति बढी चिन्तित छु, जिम्मेवार छु र वफादार छु। जहाँ बढी चिन्ता, वफादारिता र इमान्दारिता देखाइन्छ त्यसको बारेमा बढी चिन्ता, चर्चा र आलोचना हुनु स्वाभाविकै हो। पार्टीले धेरै परिवर्तन गर्नु आवश्यक छ। हिजो भएका त्रुटि, कमी कमजोरीहरू सच्याएर अब नयाँ नेतृत्व स्थापित गरेर अगाडि बढ्नु जरुरी छ। हाम्रो अघिल्तिर अरू विकल्प छैन। पार्टीमा आइरहेका, इमर्ज गरिरहेका र पार्टीको नयाँ पुस्ताको भावना, चाहना र धारणालाई बोकेर हिँड्न सक्ने गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल जस्ता युवाहरूलाई अगाडि बढाएर गगन थापाको नेतृत्वमा नेपाली काङ्ग्रेसलाई एकचोटि अगाडि बढाउने हो भने यो देशमा संसदीय फाँटमा नेपाली काङ्ग्रेसको निर्णायक भूमिका स्थापित हुनेछ, जनतामा एउटा लोकप्रियता पुनर्स्थापित हुनेछ। अहिले नेपाली काङ्ग्रेसको प्रति जनताको घट्दै गएको विश्वास, बदलिँदै गएको नेपाली काङ्ग्रेसको छविमाथि लागेको प्रश्न र नेपाली काङ्ग्रेसप्रतिको विश्वास जनतामा केही गुमिरहेको र गुमाइरहेको अवस्था फर्काउनको लागि, त्यसलाई एउटा नेपाली काङ्ग्रेसलाई पुनर्ताजगीकरण गरेर अगाडि बढाउनको लागि गगन थापालाई पार्टी सभापति बनाएर अगाडि बढाउनु जरुरी छ, अवश्यम्भावी छ र अवश्य छ। यसको लागि 15औं महाधिवेशनको तयारीमा हामी लागिरहेका छौँ, जुटिरहेका छौँ। यही सन्दर्भ र सिलसिलामा 15औं महाधिवेशनको क्रियाशील सदस्यता नवीकरण र वितरणको हामी अन्तिम तयारीमा गइरहेको अवस्था छ। 165 निर्वाचन क्षेत्रमा क्रियाशील सदस्यता वितरण र नवीकरणको कामले सम्पन्नता प्राप्त गरिरहेको अवस्था छ र हामी नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिद्वारा सार्वजनिक गरिएको क्यालेन्डर अथवा महाधिवेशन कार्यतालिकालाई हेर्ने हो भने पौष महिनाको 16 गतेबाट हामी 6743वटा वडाहरूमा एकैपटक एकै दिन वडा अधिवेशन प्रारम्भ गर्न गइरहेका छौँ। यो सन्दर्भ र सिलसिलामा हामीले यो पालिका हरेक तह र तब्काका अधिवेशनहरू नयाँ पुस्ता र नयाँ जागरणलाई महत्त्व दिनु जरुरी छ। हिजोका पुराना प्रति सम्मान, जागरुकता र पुराना नेताहरूप्रति सम्मान कायम राख्दै नयाँ पुस्तालाई व्यापक रूपमा समेटेर नेपाली काङ्ग्रेस अगाडि बढेको खण्डमा, बढाउन सकेको खण्डमा हामी अवश्यम्भावी यो देशको एउटा फेरि पनि पहिलो लोकतान्त्रिक शक्तिको रूपमा स्थापित हुनेछौँ। त्यसको लागि फेरि पनि पहिलो र अनिवार्य शर्त भनेको नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण, पार्टी पुस्तान्तरण र नयाँ र युवा पुस्ताको भावना र चाहना समेट्ने नीति, कार्यक्रम र एजेन्डा लिएर काङ्ग्रेस अगाडि बढ्नु पर्दछ, बढ्दछ र 15औं महाधिवेशनको यही लक्ष्य र उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। यदि 15औं महाधिवेशनको तिथिमिति थप घट र तलमाथि हुने हो भने विशेष महाधिवेशनको माध्यमबाट पनि उल्लेखित काम कारबाहीहरू गरेर नेपाली काङ्ग्रेसमा नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र पुस्तान्तरण गरेर नयाँ एजेन्डा बोकेर हामी अगाडि बढ्छौँ, बढ्नु पर्दछ भन्दै म सम्पूर्ण समादरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा पुनः एकचोटि धन्यवाद, नमस्कार, जय नेपालको अभिवादन व्यक्त गर्दछु। जय नेपाल। तपाईँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। जय नेपाल।